दर्शकबिन, झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 6 एसी घरकी 25 वर्षकी दुई सन्तानकी आमा गत 7 गते बिहानबाट घैलाडुबा जान भनेर हिँडेकी र घर नआएपछि यो परिवार अहिले चिन्तित बनेको छ। 1.5 वर्षको कलिलो छोरा र आज मात्रै 7 वर्ष लागेकी छोरीलाई छाडेर दीक्षा राउत यति बेला बेपत्ता हुनुभएको छ। घरमा बुढी सासू, कलिला छोराछोरी र यति बेला उहाँको श्रीमान पनि विदेशमा हुनुहुन्छ। कसैलाई पनि सुईको नदिकन घरबाट निस्केपछि घर फर्केर नआएपछि यति बेला सबै परिवारका सदस्यहरूले दीक्षालाई फर्कनको लागि।
भन्नु र हेर्नु, बालखा छोराछोरीको मुख हेरेर पनि बुहारी घर आएदेखि हामीलाई साह्रै खुसी आनन्द लाग्थ्यो। परिवार सबै हाँसी खुसी भएर बसेर खाए, आफ्नो पनि मन शीतल हुन्थ्यो।
हजुर
बा आफन्तकामा गएर अभर परेर पो बसेकी छ कि बा बेपत्ता पो भयो, काहीँ केही भयो कि भन्ने हामीलाई चाहिँ मनमा लागिरहेछ।
हजुर
भरिसके आए, यो कुराहरू सुनेर आएर छोराछोरी समेलेर बसे, आनन्द हुन्थ्यो।
हो। अब यदि कोहीसँग जानुभएको भए त नानी बाबुको त बिचल्ली जस्तै त भयो नि।
विचलितै भयो त, गाह्रो भयो।
त्यही त गाह्रो भयो होइन? त्यही त। फोटो हेर्दै हुनुहुन्छ नानीहरू चाहिँ?
फोटो हेर्दैछन् माइजूको।
ए ए
अब रातभरि रुन्छ, मामी बिबी भन्छ। अब राति हुँदी उठेर पकाएर अब नानीलाई बिस्कुट खान्छ कि लिटो जाउलो खान्छ कि अब खुवाइराखेका छौँ। आमा छोरा छोरी भएर तिनजना भएर रातभरि सुत्न पाएका छैनौँ दुईवटा बच्चाले गर्दा।
ए तपाईँ पनि त अब सधैँ पनि त सम्भव हुँदैन नि त।
सम्भव हुँदैन नि, अब मेरो पनि त घर परिवार समेलेर बस्नुपर्छ, एक दिन मात्रै त हो त। अब के गर्नु, बच्चाहरूको मायाले गर्दा म पनि अब माइतै बस्नु बाध्यता परिरहेको छ।
हो।
यिनीहरूलाई सम्हालेर बसेकै छु।
तपाईँले यसो गाउँघरमा यसो गाईगुई कहीँ हुन्छ नि त्यस्तो सुन्ने होइन, माइततिरको कुरा अथवा सबै कुरालाई लिएर चाहिँ कस्तोसम्म अन्दाज लाउन सकिन्छ?
म त अन्दाजै गर्न सक्दिनँ, किनभने त्यति खालकी नबोल्ने मान्छे हुनु, सिधा हुन।
हजुर
अब त्यस्तो अहिलेसम्म गाई गुई केही सुनेको छैन। अब सँगै काम गर्दा सँगै हिँड्दा आउँदा माइत त्यस्ता कुराहरू उनले कहिल्यै म यस्तोसँग लागेको छु, यसो गरेको छु भनेर कहिल्यै उनले सुनाएकी पनि थिएनन्।
हजुर
त्यस्तो घटना पनि अहिलेसम्म भएको थिएन आजसम्म।
हो।
अब के गर्नु, के भयो अब अचानक यस्तो भयो।
हजुर, जहाँ हुनुहुन्छ जे होस् छिटो यो नानी बाबुलाई चाहिँ
छिटो बाबुहरूकै लागि बाबुहरूकै मुख हेरेर पनि फर्केर आए हुन्थ्यो, जहाँ अबर परेछिन् बसेकी छिन्।
प्रहरी प्रशासनमा खबर गर्नुभयो, के भन्नुभयो उहाँहरूले?
गर्नुभयो त अब हामी भरिसके प्रयास गर्छौँ, खोज्छौँ भन्नुभएको छ।
ए खोजेर सहयोग गर्छौँ भन्नुभयो।
सहयोग गर्छौँ भन्नेछ।
ए कता कता उहाँहरूले जानकारी गराउनु भयो अरे?
उहाँहरूले अब जानकारी कहाँ कहाँसम्म गर्दै हुनुहुन्छ त्यो कुरा अब हामीसँग अहिले भएको छैन, थाहा छैन होइन।
थाहा छैन। हजुर
भरिसके उहाँहरू पनि खोज तलासमै हुनुहुन्छ होला, हामी पनि खोजी तलासमै छौँ।
हजुर। भाइलाई सम्हाल्न तपाईँको जो भाइ हुनुहुन्छ नि परदेशमा, अब उहाँलाई सबैभन्दा ठुलो पीडा त उहाँलाई छ अहिले होइन, उहाँलाई चाहिँ के भनेर सम्झाउँदै हुनुहुन्छ तपाईँले?
पीडा छ। अब के गर्नु त भाइ, यस्तै भयो, तेरो भाग्यमै त्यस्तै लेखेर छ त, बच्चाहरूको मुख हेर। बा आउँछिन् कतै दुई चार दिन रिस मार्नको लागि बसेकी पनि हुन सक्छिन्, बा केही नराम्रो अबर अप्ठ्यारामा परेर पनि बसेकी हुन सक्छिन्, बा आउँछिन् कि अब खोजौँ अझै पनि भनेर त्यहीतिर लागेका छौँ।
त्यहीतिर भन्दै हुनुहुन्छ। भाइसँग त्यस्तो सम्पर्कमा नराम्रो कुराहरू त्यस्तो उस्तो त थिएन होला नि त?
केही भएको थिएन भाइसँग 3 दिन अगाडि। अब भन्नुपर्दाखेरि कान्छी बुहारीको मोबाइल फेसबुक चल्दैन थियो, अनि मैले नै एउटा मोबाइल बुहारीलाई फेसबुक चलाउन भनेर भाइसँग इमोमा कुरा गर्नको लागि मागिन्।
हजुर हजुर
मैले नै एउटा मोबाइल चलाउन दिएको थिएँ। शुक्रबारसम्म भान्जाले यहीँ बसेर माइजूलाई मोबाइल चलाउन दिएको थियो। शुक्रबारसम्ममा बुढाबुढीको भेटघाट भइराखेको थियो, फोनमा कन्ट्याक्ट भएको थियो।
हजुर।
जब शुक्रबार मोबाइल लिएर मेरो छोरो घर गयो, घर गएपछि त्यहाँदेखि 3 दिन भयो बुहारी भाइ बुहारीको कन्ट्याक्ट भएको थिएन।
ए फोन नभएकै कारण कन्ट्याक्ट नभएको?
अनि फोन नभएको कारणले कन्ट्याक्ट भएको थिएन, मोबाइल नभएको कारणले।
ए ए नभए चाहिँ कन्ट्याक्ट भइरहेको थियो, सम्बन्ध राम्रै।
नभए कन्ट्याक्ट भइरहेको थियो, सम्बन्ध राम्रो भइरहेको थियो, उनीहरूको सम्बन्धमा नराम्रो भएको थिएन, अहिलेसम्म बुझेको छैन उनीहरू।
ए ए पैसाहरू पठाउने ओर्ने राम्रै।
किनभने लभ म्यारिज परेर बिहा भएको हो दुईजनाको, माया धेरै हुँदो रहेछ नि त लभ म्यारिज गरेर बिहा भइसकेपछि।
ए हजुर हजुर
अझै पनि भन्छ हामीले यस्तो माया गरेर प्रेम गरेर बिहा गरेको, हाम्रो भरिसके जोडा नछुटोस्, खोजीमेली गरेर तपाईँहरूले पनि प्रयास गरिदिनु कहाँ छ भनेर उसको प्रार्थना यो त्यही छ भनिराखेको छ।
हजुर। हो, ए त्यो भनिरहनु भएको छ। ए जस चाँडोभन्दा चाँडो भेटिनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ होइन। अनि त्यसपछि अब यति साना नानी हुनुहुन्छ जो चाहिँ फकाउनको लागि
के गर्नु हेर्नु नि, फुपू पापा भन्छ, जतिखेरै चक्लेट बिस्कुट उसलाई नटुटाइ अब खुवाउने गरेको छ।
हो, खुवाइरहनु पनि भएन यस्ता कुराहरू होइन।
अनि खुवाइराख्नु भएन। फेरि दसैँदेखि नै बिरामी छ, रुगामार्गी लागिराखेको छ बच्चालाई, अहिले औषधिहरू खुवाउँदैछौँ।
ए
मैले कसरी अन्दाज गर्नु र, अब त्यसरी हिँड्ने जस्ती थिएनन्।
हो
अब सँगै हिजो अस्ति काम सँगै गरेको उनले अब त्यस्तो कहीँ जाँदा ओर्दा पनि मसँगै हिँड्ने गर्थिन्।
गीता,
अब त्यस्तो कुराहरू थियो भने त अब सुनाउँथिन् नि त उनले, केही पनि भनेनन्।
एकछिन एकछिन। ए
अनि त्यस्तो शङ्का गर्ने ठाउँै छैन।
ए तपाईँहरूसँग व्यवहार त राम्रै थियो नि उहाँको?
राम्रै थियो व्यवहार, लिन दिन माया गर्थिन् उनले।
ए
अब आमा जुनन्द हुन्, म यस्तो व्यवहार गर्दिनँ भन्न खोज्दिनँ थिइन्, राम्रै गर्थिन् व्यवहार, हामीलाई पनि राम्रै गर्थिन् आउनु।
ए यति सानो नानी बाबु हुनुहुन्छ जो भर्खरै अब 17 महिनाको नानी हुनुहुन्छ होइन, अनि त्यसै गरी छोरी 7 वर्षको, आजदेखि 7 वर्ष प्रवेश गर्नुभएछ होइन, के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ?
म त के भन्छु, अब काहीँ अब हिँडेकी ओरेकी होइनन् रहेछन्, अब त्यस्तै आफ्ना आफन्तमा अभर परेर बसेकी रहेछन् भने भरिसके आएर आफ्ना छोराछोरी समेटेर बसिदिए हुन्थ्यो, भाइको र उसको जीवन जिन्दगी राम्ररी बिते हुन्थ्यो भन्ने लाग्छ नि।
हजुर
जहाँसम्म अब बच्चा रोएको देख्दा आफ्नो छोराछोरी रुँदा आफूलाई कस्तो मुटु दुख्छ होला, त्यो सम्झेर पनि उनले कसै गरेर पनि यी दुईवटा छोराछोरीको मुख हेरेर आउन् घर।
हो हो। तपाईँको भाइसँग कुरा हुँदैछ कि छैन अहिले?
भाइसँग कन्ट्याक्ट भइराखेको छ।
भाइले के भन्नुहुन्छ श्रीमती गएको?
भाइले त के भन्छ र, भरिसके काहीँ गएकी छैन भने खोजीमेली गरेर ल्याऊ, छोराछोरीको बिजोग भयो, परिवार समेटेर बस भन्छ नि उहाँले।
आज चाहिँ अब उता ऊ पनि चारैतिर अब फोनमा गएर चाहिँ अब कहाँ गएकी छ भेटेर के अरे अब उसलाई पनि पक्कै हिँडी भन्ने चाहिँ अब शङ्का छैन होला र त अब खोजेर ल्याइदियो गरिदियो भनेर उसको रुवाबासी भइरहेको छ नि। अब सम्पत्ति नि हिँड्दा मर्ने भयो, अब यहाँ गरगहना पनि केही छैन, अनि अब बुढी बुढी छैन, बा कसैले षड्यन्त्र गरेर कतै राखेको कि अब के हो कि उसलाई पनि
ए घरको गहना लिएर जानुभएको उहाँले आफ्नो गहना
गहना छैन नि। यहाँ हेर्दा चाहिँ अब अस्तिदेखि नै माइत जाँदाखेरि लगाएको देखेको छैन। अनि अब अहिले के उसले गर्दाखेरि पनि नलाग्यो होला भनेर त्यस्तो अरू बेला पनि यस्तो लाएर नक्कल झक्कल पारेर त्यस्तो हिँड्ने खालको पनि होइन
थिएन। तपाईँको छोरासँग कुरा गर्दाखेरि बा बुहारीसँग केही नराम्रो थियो कि भनेर पनि सोध्नुभयो होला नि त, के भन्नुभयो त्यसो भन्दा छोराले?
छैन भएको। 3 दिन अगाडि उनीहरूको फोनमा कन्ट्याक्ट भएर 3 दिन पछाडि चाहिँ अब उसले बाटो लगाइहाल्यो।
ए 3 दिन पछाडि चाहिँ जानुभयो। अहिले अब तपाईँको बुहारीले यो भिडियो हेर्दै हुनुहुन्छ भने नि तपाईँको जस्तै साना नाति नातिना हुनुहुन्छ होइन, के भन्नुहुन्छ बुहारीलाई यदि बुहारी ल्याउनको लागि अथवा बुहारीलाई बोलाउनको लागि चाहिँ?
अब के भन्नु र, राम्रो आफन्तकैमा पनि बसेकी छ, अब हिँडेकी होइन भने छोराछोरी सम्झेर आओस्। अब के भन्नु र अर्थ त अब त्यस्तै हिँडेकै पहिले हिँडेर अब अर्कैसँग जान्थ्यो भने त मेरो भन्नु केही छैन।
अर्कैसँग जानुभएको रहेछ यदि भने चाहिँ यस्ता छोराछोरीलाई छोडेर जाँदाखेरि होइन कस्तो खालको त्यो अलिकति सहज भएन नि त, त्यो त समाजमा पच्य भएन नि त होइन, के भन्नुहुन्छ यदि कसैसँग जानु नै भएको रहेछ भने चाहिँ?
हजुर, अब मैले त के भन्नु, अब म ल्याउने छोरो छ, अब छोरीले के भन्छ अब उसले नै जान्दछ, म त के जान्छु।
अब यी नाति नातिनाको रेखदेख गर्नलाई तपाईँलाई त गाह्रो होला नि त।
मलाई त गाह्रो चाहिँ पुरै सर। हेर्नु न, अब 2 रात भयो आँखा जोडेको छैन, बेलामा खाना पाउनु पनि छैन। अब बुबु बुबु भनेर यो नाति रुन्छ 24 घन्टै, मेरो पनि भक्कानो फुटेर आउँछ। अब सम्झेर ल्याउँदा यस्ता बालकका छोराछोरी छोडेर जान मेरो पहिले गएकी हिँडेकी थिएँ, अब त्यस्तो अर्कैसँग जाने मन थियो भने पहिले उ गरेकी थिएँ भने यदि पैसै त्यसले अब बिगाएर चाहिँ डरले काहीँ बसेकी हो भने त म यसरी बसेकी छु भनेर अब कसैसँग कन्ट्याक्ट गरेर चाहिँ यस्तो यस्तो भयो, मैले अब पैसा हिनामिना गरेँ भनेर चाहिँ अब उसले केही त भन्नुपर्ने हो नि त एउटा एउटा कुरा त।
हो नि, यो नाति नातिना चाहिँ।